त्यो खालि पैसामा मात्रै खोज्नु हुँदैन। समृद्धिको एउटा अर्को महत्त्वपूर्ण पाटो यही हो जहाँ आज हामी कार्यक्रम गर्दैछौँ, त्यो संस्कृति हो। समृद्धिको अर्को एउटा पाटो संस्कृति हो र हाम्रो देशका संस्कृतिहरू धेरै नै सम्पन्न छन्। मलाई पनि ढ्याङ्ग्रो ठोक्दै पाँच पोखरी गएको, गोसाइकुण्ड गएको म हेर्थेँ, झाँक्री बा बनेर। उही मान्छे हो, तर सायद त्यो भदौतिर जस्तो लाग्छ मलाई, त्यो बेलातिर जस्तो लाग्छ। म उहीसम्म त पुग्न सकेको छैन, तर म छेउमा बसेर गएको देख्थेँ र रोमाञ्चित बनाउँथ्यो। एउटा कला, एउटा संस्कृति, एउटा मान्यता, एउटा मूल्य पद्धति। त्यसैले हाम्रो संस्कृति धनी छ र धनी संस्कृतिको भित्र नै हामीले देशको समृद्धि खोज्नुपर्छ। कहीँ पनि अन्त ढ्याङ्ग्रो बजाउन सक्दैनन्। कुन युरोपियनले बजाउन सक्छ वा बनाउन सक्छ? सक्दैन। सायद लट्ठी नाच पनि चौधरीहरूले नाच्छन्, त्यो अर्कोले गर्न सक्दैन। शेर्पाहरूले नाच्ने नाच पनि कसैले देख्न सक्दैन, बनाउन सक्दैन, नाच्न सक्दैन। त्यसैले हामीले खोजेको समृद्धि पासाङ लामु र सीतालाई जोड्ने संस्कृति र त्यसभित्रको समृद्धि हो। हामीले खोजेको संस्कृति सोलुखुम्बुका शेर्पा र नेपालगञ्जका मुस्लिमहरूको बीचको सम्बन्ध बीच खोजेको संस्कृति हो। हामीले काठमाडौँ उपत्यकाको वरिपरि बस्ने तामाङ समुदाय र भ्यालीमा बस्ने हाकु पटासीवाला नेवार समुदायको सम्बन्धलाई पनि जोडेर हाम्रा संस्कृतिहरूलाई रक्षा, सम्मान, पारस्परिक सद्भावमा विकसित गर्न खोजेको हो। त्यसैले पैसा कमाउने, बाटो बनाउने, स्कुल बनाउने, पुल बनाउने, व्यापार बढाउने, रेलवे चलाउने, यी पनि हाम्रो समृद्धिका आधारहरू हुन्। तर जब हाम्रो संस्कृति गरिब हुन्छ, त्यहाँनिर समृद्धिले सुख दिन सक्दैन। यो हाम्रो समृद्धि त्यतिखेर चाहिन्छ। अहिले त हामी भोगाएका छौँ, हामीलाई धेरै विकास मात्रै भए पुगेको छ। तर जुन दिन हामी आर्थिक रूपमा बलियो हुन्छौँ, त्यो दिन हाम्रो संस्कृति कमजोर भयो भने हामी फेरि दुखी हुन्छौँ। त्यसैले संस्कृतिभित्र खुसीको बेग्लै संस्कृति समृद्धि रहेको हुन्छ। त्यसका निम्ति जुन तपाईँहरूले अभियान सुरु गर्नुभयो, यसलाई बहुआयामिक बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अघि हाम्रो पूर्व राज्यमन्त्री रेशम दाईले भन्नुभयो, हजारौँ कुलमानहरू र बुद्धहरू जन्माउँ। कुलमानहरू त पढाइको कुरा हो, जन्मिन सक्छन्, तर बुद्धहरू प्रकृतिको कुरा हो, जन्मिन गाह्रो छ। घर घरमा निकै गाह्रो छ। त्यो त एउटा विशिष्ट क्षमता हो, त्यो गाह्रो छ, मुस्किलको कुरा हो त्यो। त्यसैले हामीले के सोच्नुपर्छ भने चाहना हामीले असल राख्नुपर्छ। अवसरको कुरा हुन्छ क्षमता पाउनेलाई पनि। कुलमानसित रहेको क्षमता प्रस्फुटन हुनको निम्ति अवसर चाहियो। त्यो अवसर लामो समय छिपेको रहेछ। जब राज्यले त्यसलाई महसुस गर्यो, उहाँले इमान्दारितापूर्वक देशलाई एउटा व्यवस्थापनको नयाँ बिन्दुमा उचाइमा पुर्याइदिनु। पढ्न त अरूले पनि पढेका थिए, त्यही कुरा नै पढेका थिए नि। इन्जिनियरिङ गर्दा त्यहाँ त्यसैमा त गरेका थियो होला नि। त्यहाँभित्र अर्को एउटा सानो चिज थियो, त्यो देशप्रेम र इमान्दारिता। त्यही कुराले काम गर्यो जस्तो लाग्छ। अरू त उस्तै हो नि। हार्वर्डमा पढे पनि इन्जिनियरिङ त्यही हो, पुनामा पढे पनि त्यही हो, यहाँ पुल्चोकमा पढे पनि त्यही त होला नि। मलाई थाहा छैन, म इन्जिनियरिङको विद्यार्थी होइन, तर त्यही हो। तर त्यहाँनिर एउटा देशभक्ति भन्ने छेउ कुनामा कतै मुटुमा रहेमा, इमान्दारिता भन्ने कतै मस्तिष्कमा रहेमा, जिम्मेवारी भन्ने कुरा कतै काँधमा बोकेको मान्छेहरू पनि यो देशमा रहेछन्। त्यसको निम्ति वाइवाई छ। किन्न त किनेरै गरेका चिज हो। अहिले पनि 400 मेगावाट जति हामी किनि नै रहेका छौँ भारतबाट। अब हामी बनाउने अभियानमा छौँ, निरन्तर बनाउने अभियानमा छौँ र त्यसको एउटा मुख्य कम्पोनेन्टको रूपमा उहाँले गर्नुभएको छ। यो एउटा सिम्बोलिक कुरा हो। त्यसैले हामीले के खोज्नुपर्छ भने खालि शक्तिको निम्ति, प्राप्तिको निम्ति मात्रै होइन, योगदानको निम्ति, त्यागको निम्ति र देशप्रतिको समर्पण भावको निम्ति पनि आफूलाई तयार गर्नुपर्छ। अहिले सरकारले पनि समृद्धि भनेको छ। यो नारा यत्तिकै स्थापित छैन। मैले भन्न चाहन्छु, हामी कति लड्यौँ, कसका विरुद्ध लड्यौँ, कति लड्यौँ, हिसाब राखे हुन्छ सबैले। हामी 104 वर्ष त नागरिक अधिकारको निम्ति हाम्रा पुर्खाहरू राणाशाही विरुद्ध लडे, 30 वर्ष पञ्चायत विरुद्ध लडे, 10 वर्ष हामी आफै युद्धमा फस्यौँ, 10 वर्ष सङ्क्रमणकालमा बितायौँ, 154 वर्ष बितायौँ। व्यक्तिको जीवनमा भए 5 पुस्ता जान्थ्यो, 5 पुस्ता राज्यको जीवन भएको हुनाले हामीलाई फिस्स लाग्यो, 150 वर्ष त केही न केही, कतिखेर हाल्यो हो। यो समय निर्माणको समय हो। हामीले लिएको सङ्कल्प यही हो, सरकारले गर्न खोजेको कुरा यही हो। त्यसैले सधैँ अघि पूर्व कानुन मन्त्रीज्यूले नि बताउनु भयो, शेरबहादुर तामाङज्यूले, देश सरापेर नरमाउँ, देशमा केही गरौँ।